कक्षा 7 का विद्यार्थी भाइ बहिनीहरू, आज मैले यहाँहरूको लागि volume of cuboid and cube, षड्मुखा र घनको आयतन एक्सर्साइज 9.3 बाट यहाँहरूका लागि प्रश्नहरू लिएर आएको छु। सर्वप्रथम यहाँहरूले षड्मुखाको आयतन निकाल्ने सूत्र र घनको आयतन निकाल्ने सूत्र जान्नुपर्ने हुन्छ। षड्मुखाको आयतन निकाल्ने सूत्र V equal to L into B into H, घनको आयतन निकाल्ने सूत्र V equal to L cube। अब यहाँहरूले षड्मुखाको चित्र र घनको चित्र पनि छुट्याउन सक्नुपर्ने हुन्छ। षड्मुखाको चित्र हेर्नु यहाँ कस्तो छ, घनको चित्र कस्तो छ हेर्नु। षड्मुखा भनेको लम्बाइ, चौडाइ र उचाइ फरक फरक नापको हुन्छ। घन भनेको लम्बाइ, चौडाइ, उचाइ एउटै नापको हुन्छ। त्यसैले षड्मुखाको आयतन फरक फरक नापको हुने हुनाले L into B into H भयो। घनको आयतन एउटै नाप हुने हुनाले तीनवटा मल्टिप्लाई गर्नु र एल क्युब भनेको एउटै हो, त्यसैले एल क्युब भयो। यसरी यहाँहरूले गर्नुहोला। अब क्रममा यहाँहरूका लागि मैले अभ्यास एक्सर्साइज 9.3 क्वेसन नम्बर 1 बाट यहाँहरूलाई सिकाउन गइरहेको छु। एक्सर्साइज 9.3 क्वेसन नम्बर 1 मा के भनेको छ? ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस् भनेको छ। ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस्। ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस् भनेको छ। अब एउटा ठोस वस्तु दिएको छ कमा, यहाँहरूले बुकमा हेर्न सक्नुहुनेछ। ठोस वस्तु दिएको छ एउटा, यहाँहरूले बुकमा हेर्न सक्नुहुनेछ। कमा लम्बाइ 16 cm, चौडाइ 6 cm र उचाइ 5 cm भएको। ल एल इक्वल टु कति भयो? L equal to 16 cm, B equal to 6 cm, H equal to 5 cm यस्तो दिएको छ। अब आयतन पत्ता लगाउनुहोस् भनेको छ। आयतन पत्ता लगाउनको लागि हामीले के गर्ने? सूत्र भी इक्वल टु के हुन्छ सूत्र? ठोस वस्तुको आयतन निकाल्ने सूत्र, लम्बाइ, चौडाइ र उचाइ फरक फरक दियो भने L into B into H गर्ने, लम्बाइ, चौडाइ, उचाइ एउटै छ भने एल क्युब गर्ने। अब यहाँ फरक फरक छ, त्यसकारण V equal to L into B into H। अब एल भनेको कति छ? 16, बी भनेको कति छ? 6, एच भनेको कति छ ल हेर्नु 5। अब 16 इन्टु 6 इन्टु 5 गर्नु, त्यो गर्दाखेरि यहाँहरूले गर्न सक्नुहुनेछ 16 into 6 into 5 480 cm cube। यसरी यो ठोस वस्तुको आयतन 480 cm cube भयो। यसरी गर्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को प्रश्न मैले यहाँहरूका लागि अब 1 को ख को त्यस्तै गरेर यहाँहरूले गर्नुहोला, एउटै छ, सेम एउटै छ। अब 2 नम्बरमा गएँ म। 2 नम्बरमा के भनेको छ भने एल इक्वल टु, चित्र हेर्नु होला यहाँहरूले, L equal to 10 cm, L equal to 10 cm दिएको छ। त्यस्तै गरेर बी इक्वल टु 5 cm दिएको छ। अनि एच इक्वल टु निकाल्न भनेको छ, वाट भनेको छ। अनि हामीलाई दिएको छ V equal to 450 cm cube यस्तो दिएको छ। अब हामीले निकाल्न पर्यो, एच निकाल्न पर्यो। हामीले एच निकाल्नको लागि के गर्ने? लम्बाइ, चौडाइ, उचाइ फरक फरक छ। लम्बाइ र चौडाइ फरक भएपछि उचाइ पनि फरक छ। फरक भएपछि के हुन्छ? V equal to L into B into H हुन्छ सूत्र, यहाँहरूले थाहा पाइसक्नु भएको छ। अब भीका ठाउँमा कति राख्ने? 450। भीका ठाउँमा कति? 450 इक्वल टु एलका ठाउँमा कति ल भन्नु? 10 इन्टु बीका ठाउँमा कति? 5 इन्टु एचका ठाउँमा कति? एचै राख्ने, निकाल्ने त्यही भएर। अब अर 450 को 450 जो लेख्ने इक्वल टु 10 5 जा कति भयो? 50 इन्टु एच गर्दा एच भयो, 50 एच भयो। 10 5 जा 50, एचको एच। अब 450 को 450, यो 50 छ नि, इक्वल टु भन्दा यता आउँदा अपन 50 भयो के अरे, इक्वल टु एच। अब एच इक्वल टु कति आयो भन्दा 450 अपन 50 गर्दाखेरि कति आयो? 9 cm। यसरी गर्न सक्नुहुनेछ यहाँहरूले। ल हेर्नु कतिको बुझ्नुभयो, हेर्नु त। यसरी 2 को क को यसरी गर्नुहोला, 2 को क को। अबको क्रममा मैले यहाँहरूको लागि यहाँहरूले हेर्नु, कुनै ठाउँमा नबुझेको भए भन्न सक्नुहुनेछ। त्यस्तै गरी अब मैले फेरि 2 को ख गरिदिन गइरहेको छु यहाँहरूको लागि। 2 को ख, 2 को खमा के भनेको छ? भी इक्वल टु दिएको छ, भी इक्वल टु दिएको छ 343 cm cube. अनि लेन्थ कति होला निकाल्न भनेको छ, वाट लेखेको छ, एल इक्वल टु what. हेर्नु त्यहाँ प्रश्नमा हेर्न सक्नुहुनेछ, एल इक्वल टु what लेखेको छ। ल हेर्नु, ए भी इक्वल टु 343 अनि यो साइज कति होला भनेको छ। यो क्युब दिएको छ, घन दिएको छ। घन भनेको लम्बाइ चौडाइ उचाइ सबै बराबर हुन्छ, त्यसकारण एल निकालेपछि सबै एउटै आउँछ। सो हामीले अब के गर्छौँ, एल निकाल्छौँ। एल निकाल्नको लागि सूत्र, घनको आयतन निकाल्ने सूत्र V equal to L cube सूत्र यहाँहरूलाई थाहा छँदैछ, V equal to L cube. अब भीका ठाउँमा कति राख्ने, 343 equal to L cube, 343 equal to L cube भनेको एल क्युब इक्वल टु हाम्रो 343 आयो। अब एल इक्वल टु कति आयो, ल हेर्नु, एल इक्वल टु 343। अब यो क्युब रुट इक्वल टु भन्दा उतातिर जाँदा रुट हुन्छ अनि यहाँ 3 हुन्छ के अरे हेर्नु। अब एल इक्वल टु 343 भनेको 7 को क्युब, यो रुट हटाउँदा इन्टु यहाँ जति छ त्यही 1 अपन यहाँ जति छ त्यही 3। अब एल इक्वल टु कति भयो, 7 cm। यसरी गर्नु होला। ल हेर्नु, अब मैले यहाँहरूको लागि क्वेसन नम्बर 3बाट प्रश्न लिएर आएको छु। फेरि 3बाट क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 यहाँहरूले प्रश्न पढ्नु होला। पहिला सुरुमा प्रश्न राम्रोसँग पढ्नु होला। ल हेर्नु, 3 नम्बरको प्रश्न यहाँहरूले देख्नु भएको छ। एउटा कोठाको लम्बाइ 5 मिटर, चौडाइ 4 मिटर र उचाइ 3 मिटर छ। उक्त कोठाको आयतन कति हुन्छ पत्ता लगाउनुहोस् अरे। अब हामीले के गर्नु पर्यो भने दिएको कुरा लेख्न पर्यो। 3मा लम्बाइ एल इक्वल टु कति दिएको छ, 5 मिटर, अनि चौडाइ बी इक्वल टु कति दिएको छ, 4 मिटर, उचाइ एच इक्वल टु कति दिएको छ, 3 मिटर। अब हामीलाई निकाल्न भनेको छ आयतन कति होला, भी इक्वल टु what. अब भी इक्वल टु हाम्रो सूत्र के छ, भी इक्वल टु लम्बाइ चौडाइ उचाइ फरक फरक भएको बेलामा L into B into H. अब भी इक्वल टु एल भनेको कति, 5 इन्टु बी भनेको कति, 4 इन्टु एचका ठाउँमा कति, 3। भी इक्वल टु कति आयो, 5 4 जा 20, 23 जा 60, 60 मिटर क्युब एम क्युब। यसरी गर्नु होला। 3 नम्बरको सजिलो छ, हेर्नु गाह्रो छैन, सजिलै छ, यहाँहरूले राम्रोसँग गर्नु होला। त्यस्तै गरी अबको क्रममा 4 नम्बरको प्रश्न यहाँहरूका लागि, क्वेसन नम्बर 4, यो अलिक फरक खालको प्रश्न छ। क्वेसन नम्बर 4 नम्बरको प्रश्न यहाँहरूका लागि, एउटा बैठक कोठाको लम्बाइ यसको उचाइको दोब्बर छ, लम्बाइ उचाइभन्दा दोब्बर छ गरी भनेको उचाइ एक्स भयो भने लम्बाइ कति भयो, 2x भयो। ए लम्बाइ उचाइको दोब्बर भनेको दोब्बर भनेपछि 2x, लम्बाइ उचाइ एक्स भयो भने 2x, उचाइ ए भयो भने 2a गर्दै एच इक्वल टु एक्स भयो भने एल इक्वल टु 2x पनि भयो। त्यस्तै गरेर उक्त कोठाको चौडाइ 8 मिटर छ, बी इक्वल टु 8 मिटर भनेपछि यो उचाइ र लम्बाइ पनि मिटरमा रहेछ भन्ने हामीले सम्झिन पर्यो। अब एलबिएच भयो। अनि फेरि हामीलाई दिएको छ आयतन भी इक्वल टु 576 एम क्युब दिएको छ, 576 एम क्युब भए कोठाको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ हामीलाई। ए इक्वल टु what, अब पुरा सतहको क्षेत्रफल ल हेर्नु, ए इक्वल टु what, पुरा सतहको क्षेत्रफल निकाल्नको लागि हामीले के गर्नु पर्यो, पहिला सुरुमा लम्बाइ र उचाइ पत्ता लगाउनु पर्यो, लम्बाइ र उचाइ पत्ता लगाउनु पर्यो। लम्बाइ र उचाइ पत्ता लगाउनको लागि V equal to L into B into H सूत्र प्रयोग गर्नु पर्यो। एल भनेको कति, एक्स, भीका ठाउँमा 576 इक्वल टु एलका ठाउँमा 2x into बीका ठाउँमा 8 इन्टु एचका ठाउँमा एक्स। यहाँ माथिबाट हेर्नु है, 576 जस्ताको त्यस्तै इक्वल टु 2 8 जा 16, एक्स र एक्स गर्दा कति भयो, एक्स स्क्वायर। अब 576 upon 16 equal to x square. अब एक्स स्क्वायर इक्वल टु कति आयो, एक्स स्क्वायर इक्वल टु यो डिभाइड गर्नु 576 अपन 16 गर्दा 36 आयो। भनेको एक्स इक्वल टु कति आउँछ, रुट 36 भनेको 6 आयो, 6 metre. X equal to 6 metre आयो।
अब एच 6 मिटर आइसकेपछि यहाँहरूले फेरि उचाइ र लम्बाइ निकाल्नु पर्यो। एच इक्वल टु 6 आयो भनेपछि एल लम्बाइ एल इक्वल टु कति भयो? 2 इन्टु 6, 2 6 जा कति भयो? 12 मिटर भयो। अब हामीलाई लम्बाइ, चौडाइ र उचाइ सबै थाहा भएपछि ए निकाल्नु छ, पुरा सतहको क्षेत्रफल। फेरि पुरा सतहको क्षेत्रफल A equal to 2 bracket LB plus BH plus LH, यो सूत्र लगाउने अघिल्लो एक्सर्साइजमा यहाँहरूले गरिसक्नु भएको छ। अब यसमा भेल्यु राख्दै जाउँ। 2 एल भनेको कति? 12 इन्टु बी भनेको कति? ल हेर्नु 8 प्लस बी भनेको कति? 8 इन्टु एच भनेको कति? ल हेर्नु एच भनेको 6 प्लस एल भनेको कति? 12 इन्टु एच भनेको कति? 6। अब हेर्नु 2 ब्राकेट 12 8 जा कति भयो? ल भन्नु 12 8 जा 96 प्लस 8 6 जा 48 प्लस 12 6 जा 72। ल हेर्नु इक्वल टु 2, अब बिचमा केही नभएपछि इन्टु यो सबै एड गर्दा कति हुन्छ? 96 प्लस 48 प्लस 72 216, 216 2 जा 432 मिटर स्क्वायर। ल हेर्नु यसरी गर्नु होला। ल हेर्नु पहिला सुरुमा लम्बाइ उचाइको दोब्बर छ भनेको भएर L equal to 2x, H equal to x मानेर एल इक्वल टु 2x भयो दोब्बर भनेको। अनि बी 8 cm 8 metre दिएको छ, volume V equal to 576 m cube दिएको छ, पुरा सतहको क्षेत्रफल ए इक्वल टु what. पहिला सुरुमा हामीले V equal to L into B into H गर्ने, L into B into H गरेर भीको एलको र एचको मान निकाल्ने, अनि बीको यहीँ दिएको छ त्यो निकालिसकेपछि A equal to 2 bracket LB plus BH plus LH पुरा सतहको क्षेत्रफल निकाल्ने फर्मुला, यसमा भ्यालु राखेर एन्सर निकाल्नु होला, यसरी गर्नु होला। अबको क्रममा मैले यहाँहरूको लागि क्वेसन नम्बर 5 यस प्रकार छ। यहाँहरूले प्रश्न हेर्दै गर्नुहोला, प्रश्न हेर्दै गर्नु। यदि कहीँ केही कन्फ्युज भए कमेन्ट मार्फत जानकारी राख्न सक्नुहुनेछ। क्वेसन नम्बर 5 मा के भनेको छ हेर्नु क्वेसन यहाँहरूसँग बुकसँगै छ भन्ने आशा राखेको छु। एउटा डाइसको एउटा किनाराको लम्बाइ 9 cm छ, उक्त डाइसको आयतन पत्ता लगाउनुहोस्। डाइस भनेको घन हो, क्युब हो। एउटा किनारा क्युबको एउटा किनारा एल इक्वल टु कति छ? 9 cm छ। अब हामीलाई निकाल्न के भन्यो? भोल्युम निकाल्न भन्यो, भी इक्वल टु what. अब भी इक्वल टु लम्बाइ चौडाइ उचाइ एउटै हुन्छ डाइसको, so V equal to L cube गर्नु पर्यो। अब V equal to L cube भनेको कति? 9 को क्युब। भी इक्वल टु 9 को क्युब भनेको 9 इन्टु 9 इन्टु 9, 3 टाइम्स 9 गर्नु पर्यो। इक्वल टु 9 इन्टु 9 इन्टु 9 कति हुन्छ? यहाँहरूले मल्टिप्लाई गर्न सक्नुहुनेछ, 729 cm cube. यसरी यहाँहरूले क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 5 सम्मका प्रश्नहरू यसरी गर्नुहोला। अन्य प्रश्नहरू मैले अर्को भिडियोमा लिएर आउनेछु। त्यतिन्जेलसम्मका लागि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।